दिदीबहिनीहरूमा सर्वप्रथम मेरो तर्फबाट र माइतीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दै हामी सहभागी भएका छौँ र हामी प्रभु येशूलाई हाम्रो उद्धारकर्ता, हाम्रो मुक्तिदाता भनेर हामीले विश्वास गर्दछौँ र हरेक कुराको निम्ति हामीले पहिलो स्थान हामीले त्यो परमेश्वरलाई, येशू ख्रीष्टलाई दिने गर्छौँ। आजको हाम्रो सुरुको प्रार्थना हामी गर्नेछौँ। आउनुहोस्, हामी सबैले आँखा चिम्लनेछौँ र आजको यो सेवालाई हामी प्रार्थनाद्वारा सुरु गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। म तपाईँलाई धन्यवाद चढाउँछौँ, यो सुन्दर अवसर, यो मौका तपाईँले दिनुभएको छ र विशेष गरी आज भाइ सन्त र बहिनी फुल कुमारीको बीचमा रहेको छ। हे परमेश्वर पिता, हामी आजको यो सेवालाई विशेष तपाईँको हातमा समर्पण गर्दछौँ। परमेश्वर राजा, आज हामीले जति कुराहरू गर्नेछौँ सुरुदेखि अन्तिमसम्म तपाईँ हाम्रो साथमा भइदिनुहोस्। कुनै प्रकारको बाधा अर्चनहरू छ भने हामी नासरतका येशू ख्रीष्टको नाउँमा यी सबै दुष्टका हत्कण्डाहरूलाई हामी खारिज गर्दछौँ र आजको सम्पूर्ण समय हामी तपाईँको हातमा जिम्मा लगाउँदै आशिष माग्दछौँ येशू प्रभुको नाउँमा। रहनुभएका बेहुला सन्त कुमार अगाडि निम्ताउँदछु, खास गरेर आसन ग्रहणको निम्ति। हामीले ताली बजाउनेछौँ। त्यसै गरी अनुरोध गर्दछु र त्यसै गरी पनि म अगाडि फरक प्रकारको छ। कतिजना हाम्रो बिचमा यहाँ यो यस्तो प्रकारको विवाह उत्सव योभन्दा अगाडि नदेख्नुभएका हाम्रा बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ र तपाईँहरूको लागि यो कौतूहलता हुनसक्छ, यो कस्तो होला, के होला भन्ने खालको। एउटा पवित्र विवाहलाई हाम्रो अगाडि ब्यानरमा लेखिएको छ, पवित्र विवाह। अनि यो पवित्र विवाहलाई सुरुदेखि अन्तिमसम्म यहाँहरूले हेर्नुहुनेछ, अनुभव गर्नुहुनेछ, महसुस गर्नुहुनेछ भन्ने कुरा यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। जब आज हामीले जुन विवाह उत्सव गर्दैछौँ, यो विवाह उत्सवको विषयमा यहाँहरूलाई थोरै कुरा जानकारी गराउँदै गर्दा, जब यो संसारको सुरु भयो अनि त्यो संसारको सुरुमा परमेश्वरले 6 दिन लगाएर यो संसार बनाउनु भएको छ। पवित्र धर्मशास्त्र बाइबलमा त्यही कुरा उल्लेख छ। 6 दिन लगाएर परमेश्वरले संसारलाई बनाउनु भएको छ। अनि सुरुमा परमेश्वरले जब यो संसार बनाउनु भयो, त्यसपछि अनि आफूसँगै सङ्गति गर्नको निम्ति बाइबलको वचनमा लेखिएको छ कि परमेश्वर वचन हुनुहुन्छ। वचनद्वारा परमेश्वरले सबै कुराहरू बनाउनु भयो। अनि जब परमेश्वरले विचार गर्नुभयो अनि मानिस जातिलाई पनि निर्माण गर्नुपर्छ, बनाउनुपर्छ, अनि उहाँले एउटा माटोबाट मानिसलाई बनाउनु भयो र आफ्नै जीवनको सास फुकेर मानिसलाई आफ्नै प्रतिरूपमा, आफ्नै स्वभावमा मानिस जातिलाई परमेश्वरले बनाउनु भयो। सुरुको मान्छे पुरुष परमेश्वरले बनाउनु भएको थियो। अनि परमेश्वरले हेर्नुभयो, हरेक कुराको जोडी थिए, परमेश्वरले जोडी बनाउनु भएको थियो। पशुको, पन्छीको, चराचुरुङ्गीको, नदीमा हिँड्ने माछाहरूको, हरेक कुराको जोडी थियो, श्रीमान र श्रीमती थिए। तर मानव जातिलाई परमेश्वरले एउटै बनाउनु भयो, सुरुमा पुरुष मात्रै बनाउनु भयो। परमेश्वरले हेर्नुभयो, संसारमा मानव जातिलाई पुरुषलाई सुहाउने खालको जोडी कोही पनि पाइएन। नपाइएपछि परमेश्वरले मानिसलाई मस्त निद्रामा पार्नुभयो र पहिलो अपरेसन परमेश्वरले मानव एउटा करङ निकालेर, तपाईँहरूलाई थाहा छ करङ चाहिँ हाम्रो दुवैतिर हुन्छ यहाँनिर, अनि बायाँपट्टिको करङलाई परमेश्वरले निकाल्नुभयो र त्यसपछि त्यसमा मासु भरेर अनि जीवनको सास दिएर परमेश्वरले स्त्री बनाइदिनु। त्यो चाहिँ परमेश्वरले बनाइदिनु भयो। अनि खास गरेर मुटुको नजिकको करङलाई निकालेर परमेश्वरले यसरी मानव जातिको सृष्टि गर्नुभयो। र पहिलो विवाह चाहिँ परमेश्वरले नै मानव जातिको गर्नुभयो देशमा र संसारभरि नै यो हामीले गर्दै आएको छौँ। आज तपाईँ हामीले विचार गरौँ, पाल्पाको अनि छोरा गुल्मीको छोरी, अब कहिले देखभेट नभएको पहिला थोरै समयमा उहाँहरूको चिनाजानी भयो, एकले अर्कोको लागि प्रार्थना गर्नुभयो अनि अहिले दुईटा शरीर एउटै हुन थाल्नु भएको छ। यो कस्तो अचम्मको कुरा छ। हामी 15 वर्ष, 20 वर्ष, 25 वर्षमा हामीले विवाह गर्छौँ अनि 20 वर्ष, 25 वर्षसम्म हामी हाम्रो बाआमासँग, हाम्रो दिदीबहिनी दाजुभाइसँग हामी सँगै हुन्छौँ। अनि त्यसपछि जब हामी विवाह गर्छौँ अनि त्यसपछि हाम्रो सम्बन्ध सबभन्दा नजिक कोसँग हुन्छ? सबभन्दा नजिक श्रीमतीसँग हुन्छ। तपाईँ हाम्रो बिचमा यो घटना जगजाहेर छ, यो चलन तपाईँ हाम्रो बिचमा जगजाहेर छ। आवश्यक पर्यो भने हामी श्रीमतीलाई लिएर छुट्टिन्छ। यो सामाजिक जुन चलन छ यसले के पुष्टि गर्छ भने स्त्री र पुरुष भनेका एउटै शरीर हुन्, श्रीमान र श्रीमती भनेका एउटै शरीर हुन्। यो कुरा चाहिँ पुष्टि गर्छ। परमेश्वरको वचनले त्यही कुरा सिकाउँछ। परमेश्वरले आफ्नै शरीरबाट, पुरुषकै शरीरबाट निकालेको अङ्ग भएको हुनाले त्यो के हुन्छ भन्दा त्यो एकदम निकट भयो, नजिक भयो, त्यो सम्बन्ध एकदम प्रगाढ भयो। तपाईँ हामीले विचार गरौँ, यो डुङ्गामा हामी तहरिँदैछौँ भने, डुङ्गामा हामी हिँड्दैछौँ भने हाम्रा छोराछोरीहरू, हाम्रा आफन्तहरूसित हामी डुङ्गामा सँगै हिँडेका छौँ भने जब डुङ्गा पल्टिन्छ सबभन्दा बढी माया कसको हुन्छ? आफ्नै हुन्छ, है। सकेसम्म आफै बाँच्ने कोसिस गरिन्छ। त्यो किनभने त्यो आफ्नो शरीर भएर, आफ्नो शरीर भएको कारणले गर्दा हामीलाई त्यो बढी माया लागेको कारणले गर्दा आफू जोगिने, आफू बाँच्ने कोसिस गर्छौँ। अनि त्यो स्त्री पनि परमेश्वरले मानिस जातिको निम्ति बनाइदिनु भएको मानिसकै शरीरबाट निकालिएको हुनाले त्यो त्यति नजिक, त्यति निकट भएको छ। तर आज विवाहलाई आज हाम्रै समाजमा एउटा विकृतिको रूपमा पनि लिने गरिएको छ। कति भागी विवाह अनि विभिन्न प्रकारको विकृतिहरू हाम्रो समाजमा छ। कति दाइजोको कारणले गर्दा विभिन्न महिला हिंसा घटनाहरू विकृति पनि ल्याएको हामीले हाम्रो समाजको घटनाहरूलाई हेर्दाखेरि हामीले थाहा गर्छौँ। तर परमेश्वरले कुनै प्रकारको विभेद गर्नुभएन। अनि परमेश्वरलाई महिमा दिनको निम्ति, परमेश्वरसँग सङ्गति गर्नको निम्ति हामीले यो जुन अहिले गरिरहेका छौँ यो चाहिँ सङ्गति हो। सङ्गति, सङ्ग भनेको सँगै, गति भनेको एउटै चालमा हिँड्ने। परमेश्वरले तपाईँ र मलाई बनाउँदाखेरि एउटा विशेष उद्देश्य राखेर बनाउनु भएको छ। तपाईँ हामी हरेकका उद्देश्य छन्। हामीले भविष्यको बारेमा सोचेका छौँ। मेरा भोलि यदि छोराछोरी हुनेछन्, त्यो छोराछोरीलाई पढाउने छु, रहन पाऊँ, त्यो उद्देश्य परमेश्वरले राख्नुभएको चाहिँ यो चाहिँ नगर्नु है भनेको कुरा चाहिँ मान्छेले नमान्दाखेरि मानिसको जीवनमा पापको सुरु भएको छ र पापले गर्दा आज मानिस परमेश्वरसँग अलग भएको छ। र त्यसपछि परमेश्वरसँग अलग भइसकेपछि मानिसले धेरै उपायहरू गरेको छ परमेश्वरलाई भेट्नको लागि। धर्म कर्म, तीर्थव्रत, पूजा आजा विभिन्न उपायहरू हुन्। यसरी परमेश्वरलाई खुसी पार्ने, परमेश्वरलाई आराधना गर्ने धेरै उपायहरू छन्। तर बाइबलले भन्छ परमेश्वरलाई खुसी तुल्याउनको लागि हामीले आत्मा र सत्यताले पुज्नुपर्छ। आत्मा र सत्यताले पुज्नुपर्छ। हामी तीर्थ गएर हामीले ईश्वर प्राप्त गर्न असम्भव छ। सत्यतामा, आत्मामा जब हामीले ईश्वरलाई पुज्छौँ अनि ईश्वर चाहिँ हामीसँगै आउनुहुन्छ।
वचनले भन्छ कि यो हाम्रो शरीर चाहिँ परमेश्वर बस्ने मन्दिर हो। हाम्रो जीवनमा भएका भुल र गल्ती, अधर्महरूलाई, पापहरूलाई हामीले स्वीकार गर्नुपर्छ। अनि त्यसपछि उहाँको शरणमा आफ्नो जीवनलाई समर्पण गर्नुपर्छ। त्यो पापको क्षमा हामीले पाउँछौँ र हाम्रो जीवनलाई हामी परमेश्वरमा जब हामी समर्पण गर्छौँ, अनि त्यो हामीले उद्धार, त्यो मुक्ति र त्यो अनन्त जीवन, मानिसको जीवन जन्मन्छ, हुर्कन्छ, बढ्छ, स्वर्गीय जीवन, त्यो जीवन प्राप्त गर्नको निम्ति हामी येशूलाई हाम्रो हृदयमा विश्वास गर्नुपर्छ। को घडीमा हामी छौँ। आउनुहोस्, हामी यहाँ केही बेहुली तयार हुँदै हुनुहुन्छ, बेहुलीलाई हामीले अगाडि बोलाउने छौँ। त्यति बेलासम्म हामीले केही भजनहरू, कोरसहरू हामीले गाउनेछौँ। धन्यवाद। मेरा हुन् येशू, म येशूको हुँ, हामी येशूका हौँ, खुसी खुसी मनाउँ। यो संसारको मध्य भाग एसिया महादेशको इजरायल देशको पनि यरूशलेम सहर, त्यसको पनि एउटा बेथलेहेम भन्ने एउटा सानो गाउँमा आजभन्दा 2012 वर्ष अगाडि येशू ख्रीष्ट अलौकिक प्रकारले जन्मनुभयो एउटा कन्याको कोखबाट। आज तपाईँ हामीलाई थाहा छ, श्रीमान र श्रीमती बिना बच्चा बच्ची असम्भव छ। पापमा डुब्यो, पापमा फस्यो, अनि पापको कारणले गर्दा मान्छे स्वर्ग जान सक्ने कुनै उपाय भएन। मान्छेले धेरै धर्म कर्म गर्यो, आज मान्छे एकदम शुद्ध भयो। आज दिनभरिको लागि कसैलाई केही नराम्रो भनेन, नराम्रो बोलेन, नराम्रो गरेन, तर भोलि मौका पाएपछि अर्कोलाई गाली गरिहाल्यो, अर्कोलाई नराम्रो गरिहाल्यो, नराम्रो भनिहाल्यो। आज गरेको पाप, आज गरेको त्यो चाहिँ के अरे धर्म पनि भोलि गएर नष्ट भयो, त्यो फेल खायो। अनि यसरी मान्छेले धेरै उपायहरू गर्यो, तर मान्छे स्वर्ग जान सक्ने कुनै उपाय नभएपछि बलिदानको खाँचो परमेश्वरले महसुस गर्नुभयो र त्यो बलिदानको निम्ति येशू ख्रीष्ट आउनुभयो। अनि येशू ख्रीष्ट चाहिँ बलिदानको निम्ति आउनुभयो र तपाईँ र मेरो निम्ति उहाँ बलि हुनुभयो र तेस्रो दिनमा जी उठेर शैतानमाथि विजय हुनुभयो र तपाईँ र मलाई त्यो पापको मोक्ष उहाँले दिनुभएको छ।
आज हामी जतिले उहाँलाई विश्वास गर्छौँ अनि उहाँले हामीलाई परमेश्वरको सन्तान बनाउनुहुन्छ र सन्तान जब हामी हुन्छौँ त्यसपछि हामीले त्यो स्वर्गीय राज्यको अधिकार पनि हामीले पाउनेछौँ।
सबै मुक्तिलाई खोजौँ, मुक्ति पाई स्वर्गमा राज गरौँ। आओ सबै मुक्तिलाई खोजौँ, मुक्ति पाई स्वर्गमा राज गरौँ। हामी सबै पापी थियौँ, जान लाग्यौँ नाशमा। हामी सबै पापी थियौँ, जान लाग्यौँ नाशमा। नाशदेखि बचाउनलाई येशू आए जगमा, येशू आए जगमा। आओ सबै मुक्तिलाई खोजौँ, मुक्ति पाई स्वर्गमा राज गरौँ। आओ सबै मुक्तिलाई खोजौँ, मुक्ति पाई स्वर्गमा राज गरौँ। येशू तपाईँ जगमा आए गर्नुभयो प्रेम, येशू तपाईँ जगमा आए गर्नुभयो प्रेम, प्रेम गरी बस्नुभयो आज हाम्रो जगमा, आज हाम्रो जगमा। मुक्ति पाई स्वर्गमा राज गरौँ। आओ सबै मुक्तिलाई खोजौँ, मुक्ति पाई स्वर्गमा राज गरौँ। रोगीहरू विश्वास गरे आए उनको छेउमा, रोगीहरू विश्वास गरे आए उनको छेउमा, विश्वास गरी निको भई गए आफ्नो घर। मुक्तिलाई खोजौँ, मुक्ति पाई स्वर्गमा राज गरौँ। आओ सबै मुक्तिलाई खोजौँ, मुक्ति पाई स्वर्गमा राज गरौँ। हामी सबै पापी भयौँ, जान्छौँ फेरि नाशमा। हामी सबै पापी भयौँ, जान्छौँ फेरि येशू मरे क्रुसमा। आओ सबै मुक्तिलाई खोजौँ, मुक्ति पाई स्वर्गमा राज गरौँ। आओ सबै मुक्तिलाई खोजौँ, मुक्ति पाई स्वर्गमा राज गरौँ। क्रुसमा क्रुसमा चढी रगत बहे मौरीलाई खोजौँ, मुक्ति पाई। आओ सबै मुक्तिलाई खोजौँ, मुक्ति पाई स्वर्गमा राज गरौँ।
भजन गाउनेछौँ।
उद्धारकर्ताको जय होस् येशू राजाको, मुक्तिदाताको। उहाँले क्रुसको सबै दुःख भोग्नुभयो, तर पापको बन्धनलाई तोडी हामीलाई राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको। नयाँ जीवन क्रुसमा देउनेछु, पिताको हकप्रतिज्ञालाई सम्झी क्रुसको बाइलो म पछ्याउनेछु। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको।
त्यसै गरी म बेहुलीलाई आफ्नो आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। सरी, एकछिन उठ्दै गर्नुहोस्, ठिकै छ। हामी हे सबै जाति जाति हामीप्रति उहाँको करुणा अपार छ र परमप्रभुको विश्वसनीयता सधैँको निम्ति रहन्छ। परमप्रभुको प्रशंसा गर। आमेन। र यो धन्यवादको प्रार्थना हाम्रो ख्रिस्टीय तमघास ख्रिस्टीय मण्डलीका अगुवा रविन्द्रजीले गर्नुहुनेछ। म यो समय उहाँलाई दिनेछु।
आजको यस घडीको लागि परमेश्वर बुवा तपाईँले आज हामीलाई परमेश्वर बुवा यसरी इस्माको दोहली परमेश्वर बुवा ठाउँमा अनि परमेश्वर बुवा हामी यसरी मिलेर अनि परमेश्वर बुवा हामी तपाईँलाई धन्यवाद दिँदा हामी अति खुसी छौँ। परमेश्वर बुवा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो आजको परमेश्वर पवित्र बिहाको कार्यक्रममा आज यसरी भेला भएर परमेश्वर बुवा आज हामी तिनवटा जिल्लाको मानिसहरू भेला भएर परमेश्वर बुवा तपाईँलाई हामी धन्यवाद दिँदा अति परमेश्वर बुवा हामी धन्यवाद दिन्छौँ। यो समयको लागि, यस घडीको लागि प्रभु ओ परमेश्वर बुवा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ राजाहरूका राजा, प्रभुहरूका प्रभु येशू हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर येशू, यो समयको लागि हामी तपाईँलाई धन्यवाद। सबै ग्रहण गर्नुहोस् येशूको नाउँमा, आमेन।
हुन्छ, बस्न सक्नेछौँ र लोकान्तलाई पनि म बस्नको लागि अनुरोध गर्दछु। र यसै गरी बेहुलीका बुवा प्रेम बहादुर परियारज्यूलाई पनि म अगाडि निम्ताउँदछु। हुन्छ, हामी यो सेवालाई अगाडि बढाउनेछौँ र हामी अब स्वागतको समयमा आएका छौँ। उठ्नको लागि सामूहिक रूपमा उठिदिनु होला। हुन्छ, हामी उहाँहरूलाई सामूहिक रूपमा ताली बजाएर स्वागत गर्नेछौँ।